मैले आजका कार्यक्रम सञ्चालक एवं यसै विद्यालयका शिक्षक आदरणीय व्यक्तित्व खड्ग सोमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यसकारण सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाएर उहाँलाई सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। साथै हाम्रा सम्पूर्ण आगन्तुक पाहुनाज्यूहरू लगायत नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व, शिक्षा प्रेमी व्यक्तित्वलाई पनि सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद।
व्यक्तित्व सहकर्मी शिक्षक त्यो सरलाई हामी अलिक केही समयमै कार्यक्रम सञ्चालन गर्न जमर्को गरिरहँदा रहँदै पनि थोरै ढिला हुन पुग्यो, यसमा हामी क्षमा प्रार्थी चाहन्छौँ। जुन हाम्रो यो निम्तोलाई स्वीकार गरेर टाढा टाढादेखि आफ्ना समयहरूको बावजुद पनि यहाँसम्म समय दिएर आउनुभएको छ, उहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी अब हामी निरन्तर कार्यक्रमलाई औपचारिकतामा सञ्चालन गर्न कोसिस गरिरहेको छु। यसै क्रममा आजको यस कार्यक्रम सुशील जयन्ती 26औं वैवाहिक उत्सव अवसर एवं सामाजिक परीक्षण को अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामकृष्ण रेश्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी प्रमुख अतिथिको रूपमा अतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि लेकबेसी नगरपालिकाका नगर प्रमुख श्री उमेश कुमार पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशेष अतिथिको रूपमा आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति आउँदै हुनुहुन्छ होला शिक्षा शाखा प्रमुख श्री पहलमान अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी उपप्रमुख श्री विमला खडलुकज्यू, यस्तै गरी विशेष अतिथिका रूपमा आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति यस सुशील जयन्ती अक्षय कोष समन्वय समितिका अध्यक्ष श्री पार्वती थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशेष अतिथिका रूपमा आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति यसै लेकबेसी वडा नम्बर 9 का वडा अध्यक्ष श्री मानबहादुर समयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू आउँदै हुनुहुन्छ होला, पुनः आतिथ्यता आसन ग्रहण गराउने छौँ। यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति सुशील जयन्ती अक्षय कोषदाता जयन्ती थापाका पूजनीय बुवा धर्मजङ थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति सुशील जयन्ती अक्षय कोष समन्वय समितिका सदस्य श्री लक्ष्मी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति लेकबेसी वडा नम्बर 9 वडा सदस्य श्री प्रेमबहादुर समयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति वडा नम्बर 9 वडा सदस्य श्री धना नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति विद्यालय सल्लाहकार श्री टिकाराम समयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति बुलबुले खानेपानी उपभोक्ता समूह लेकबेसी 9 का अध्यक्ष श्री गङ्गाबहादुर समयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति पोखरा भन्ज्याङ नमुना महिला सामुदायिक वनका प्रतिनिधि पुष्पा इस्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुन पिउँदा सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जीवन ज्योति चर्चका पास्टर श्री मणिराम इस्कीज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति भूपुष शैक्षिक तालिम केन्द्रका वरिष्ठ प्रशिक्षक श्री बोलदास शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति सरस्वती मावि वीरेन्द्रनगर।
नगरपालिका वडा नम्बर 2 का प्र सरिता शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निम्ति पूर्ण थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी मधुकर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सुशील थापाज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै दिलमाया थापाज्यू आतिथ्यता आसन ग्रहण गरिदिनु होला। यस्तै सम्झना साई आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी भैरवी थापाज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी एलिजा साईज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हरि थापाज्यूलाई पनि आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री प्रकाश ठाडाज्यूलाई पनि आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्ने सो अवसर उहाँले प्रदान गर्नुभयो। यस्तै गरी हामीलाई गत वर्ष 2080 साल माघ 10 गतेका दिन हामीले 25औं सुशील जयन्ती अक्षय कोष स्थापना गर्दै सुशील जयन्तीको 25औं वैवाहिक उत्सव यस विद्यालयमा हर्ष उल्लासका साथ हामी मनायौँ। यसै गर्दै गर्दा आज हामी 26औं वैवाहिक उत्सव मनाउँदैछौँ र उहाँले यो विद्यालयलाई 26औं।
कोष खडा गरिदिए भने जीवन पर्यन्त त्यो स्कुल रहने बेलासम्म त्यस कोषबाट आएको थोरै पैसाले केही बालबच्चा लाभान्वित होलान् भन्ने उनको उद्देश्य हो। तर म यस विद्यालय परिवारलाई, हेड सर लगायत सम्पूर्ण सरहरूलाई अनुरोध गर्न के चाहन्छु भने यस स्कुलको पूर्व प्रधान अध्यापकज्यूले अघि केही कुरा बोल्नुभयो, यो विद्यालयमा बिस्तारै विद्यार्थी कम हुँदै किन गएछन्, किन यो विद्यालयमा पढाइ हुँदैन भनेर भन्छन्। त्यस कारणले त्यतातिर ध्यान दिनु पर्यो, यसको गुणस्तरमा ख्याल गर्नु पर्यो। यो विद्यालयमा विद्यार्थी हाल्नुपर्ने हुल आओस्, प्रतिस्पर्धा आओस्, मेरो बच्चालाई भर्ना गरिदिनु पर्यो, हामीले ठाउँ छैन हाम्रो विद्यालयमा, अब कोटा सकियो भन्ने वातावरण आउने किसिमको तपाईँहरू सहरहरूमा पनि त्यस्तो किसिमको जिज्ञासा आइदिनु पर्यो। र अभिभावकहरूले पनि हाम्रो नानी बाबुलाई पढेको छ कि छैन, कस्तो भएको छ भनेर स्कुलमा आएर आफ्नो क्लासमा पनि आइदिनु पर्यो, हेरिदिनु पर्यो। मास्टर स्कुलमा मास्टरसँग टिचरहरूसँग तपाईँहरूको बच्चा 6 महिना 6 घन्टा मात्रै बस्छ, बाँकी 18 घन्टा तपाईँसँग हुन्छ बच्चा। त्यस कारण तपाईँहरूले पनि त्यो कुरामा ख्याल गर्नुपर्छ।
छात्रवृत्ति वितरण, ब्ल्याङ्केट वितरण तथा विद्यालयको सामाजिक परीक्षण समारोहका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि लेकफेसी नगरपालिकाका उपप्रमुखज्यू, त्यसै।
उहाँलाई अर्को कार्यक्रममा पुग्नुपर्ने भएको कारणले गर्दा समय अभावको कारणले उहाँको पालो त अहिले थिएन, तैपनि समय अभावको कारणले उहाँ अरू कार्यक्रममा पनि सहभागिता समावेश हुनुपर्ने भएको कारणले समयमा भएको छ। यसैले आफ्ना महत्त्वपूर्ण भनाइहरू, शुभकामना, मन्तव्यहरू व्यक्त गरिदिनु हुनको निम्ति।
स्कुटीको यात्रा हुँदै यो ठाउँमा आइपुगेको छु। साथै पत्रकार महासङ्घको उपाध्यक्ष भएको नाताले पनि हाम्रो सरले एकदमै इन्भाइट गर्नुभयो, उहाँको निम्तोलाई स्वीकारेर म यहाँसम्म आइपुगेँ। विशेष त हाम्रो भिनाजु र दिजूलाई चाहिँ वैवाहिक जीवनको एकदमै धेरै शुभकामना र विशेष त दिजूले गरेको यो सामाजिक कार्य हाम्रो कर्णाली प्रदेशमा मात्रै नभएर नेपालभरिका विभिन्न व्यक्तिहरूले एकदमै सम्झिनुहुन्छ। अस्ति मात्रै नेपाल प्रेसमा काम गर्ने एकजना सरले जयन्ती दिजूसँग तपाईँको राम्रो सम्बन्ध छ अरे, एकजना भाइलाई समस्या परेको छ, सहयोग गरिदिनु पर्यो भनेर तपाईँले भनिदिनु पर्यो भनेर आग्रह मलाई गर्नुभयो। तर उहाँ मान्छे हुनुहुन्थ्यो सुदूरपश्चिमको हुनुहुन्थ्यो क्या। त्यो भएको हुनाले जयन्ती दिजूलाई नेपालका विभिन्न ठाउँबाट उहाँहरूलाई सम्झिनुहुन्छ, एकदमै धेरै माया पनि गर्नुहुन्छ। जो मान्छेले दिन्छ त्यो मान्छेको आश लाग्छ अरे क्या, जो मान्छेले हान्छ उसैको डर लाग्छ भन्ने हुन्छ। सो त्यो भएको हुनाले दिने मान्छेको आश मानेकै कारणले धेरै मान्छेले सम्झिनुहुन्छ। र म दिजूसँग विगत 5-6 वर्ष भयो म जोडिएको र दिजूलाई थाहा पाएको। यहाँ दिजूको बुवा मम्मी पनि उपस्थित हुनुहुन्छ। उहाँले यस्तो महान छोरी जन्माउनु भयो, त्यसको लागि हामी सबैले उहाँहरूलाई यस्तो महान छोरी जन्माउनु भएकोमा धन्यवाद पनि भन्छौँ, किनकि दिजूले गर्दा हामी यो कार्यक्रममा उपस्थित हुन पाएका छौँ। साथै यो यस विद्यालयको विशेष एकदमै एक्टिभ भनेको हाम्रो चाहिँ पङ्गाली सरलाई बहुत देखेँ मैले। त्यसै गरेर हाम्रो पूर्व प्रिन्सिपलज्यू पनि हुनुहुन्छ, अहिलेको हालैको प्रिन्सिपल पनि हुनुहुन्छ, एकदमै राम्रो सकारात्मक सोचको हुनुहुन्छ। र यो शिक्षा, यो विद्यालयको शैक्षिक गुणस्तरलाई पनि अझै माथि पुर्याउनु हुनेछ भन्ने उहाँहरूको एकदमै मैले सोचेको छु। विशेष त हामीले गर्नुपर्ने, हामी पत्रकारिताबाट केही शब्द कोरेर, पत्रकारिताबाट केही यहाँको विषयवस्तु उठान गरेर हामीले केही सहयोग गर्न सक्छौँ अथवा चाहिँ यहाँको विषयवस्तु दबेका चिजहरूलाई उजागर गर्न सक्छौँ भने हामी गर्न तयार छौँ। हामीले के गर्न पर्छ होइन, समाचार लेखेर हामीले चाहिँ तपाईँहरूलाई प्लस हुन्छ भने त्यो कुरा हामी गर्न तयार छौँ। साथै मातृभाषाको अघि नै मैले यहाँ सुनिरहेको थिएँ, सरले भनिराख्नु भएको थियो प्रतिवेदनमा, एकदमै मैले ध्यान दिएर पनि सुने। कर्णाली प्रदेशभरिकै मातृभाषाको अवस्था के छ भन्ने कुराको मैले एकदमै गहिरो रूपमा रिसर्च पनि गरेको छु, अनुसन्धान गरेको छु। यहाँको अवस्था जस्तै छ, यो स्कुलको मगर भाषाको मातृभाषाको पढाइ जस्तो छ, कर्णालीभरिकै अवस्था त्यस्तै छ। त्यो भएको हुनाले हामीले कि त स्थानीय सरकारले यो विषयमा जोड दिनु भएन, गरिसक्यो भने यसलाई निरन्तरता दिन पर्यो, यसलाई कसरी हुन्छ, पाठ्यक्रमहरू कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ स्थानीय सरकारले ध्यान दिनुपर्छ। साथै यहाँको वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यो मातृभाषा सायद मलाई लाग्छ पश्चिम सुर्खेत र यताको यही स्कुल होला जस्तो मलाई लाग्छ। मगर भाषाको विशेष त मगर समुदाय धेरै भएको ठाउँमा यो विद्यालयले यो जिम्मेवारी पाएको बेलामा यसलाई पनि तपाईँहरूले एकदमै ध्यान दिएर, यस विद्यालय व्यवस्थापन समिति, विद्यालयका शिक्षकहरूले ध्यान दिएर यो विषयलाई गम्भीर रूपमा लिने भन्ने अपेक्षा राखेको छु। साथै विद्यालयको शैक्षिक गुणस्तर हेर्दाखेरि जो बाहिरबाट सुन्नमा आएको छ त्यसमा शिक्षकको मात्रै नभएर अभिभावकको पनि उत्तिकै ध्यान जानुपर्छ।
यसैबीच हामी यहाँ उपस्थित भइरहँदा, यहाँ बसिरहँदा, हामीले यहाँबाट सुविधाहरू प्राप्त गरिरहँदा छात्रवृत्तिहरू लिने, यहाँबाट कम्बलहरू लिने, उहाँबाट अमेरिकाबाट यति दुःख गर्दै आफ्ना थोरै पसिनाहरू जम्मा गर्दै यहाँका विद्यार्थी भाइ बहिनीहरूको निम्ति भनेर जयन्ती थापा, सुशील थापाज्यूले जुन आफ्नो थोरै भए पनि पसिनाहरूबाट आएका ती पैसाहरू जम्मा गर्दै यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई पनि मरिमरि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यसै गरी विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ सुविधा लिइसकेपछि फेरि अन्यत्र जाने अथवा यहाँबाट विद्यार्थीमा अर्को वर्ष नाम नदेखिने यो हुन सक्छ, यो चाहिँ नहोस्, यस्तो नहोस्। उहाँहरूले के चाहनुहुन्छ भने जेहेन्दार होस्, निरन्तरता होस्। उहाँ विद्यार्थीहरूको निम्ति यति दुःख गरेर यो गरिरहँदा विद्यार्थीहरू फेरि त्यही कुरामा जेहेन्दार भइदिएन भने, शिक्षा प्राप्त गर्ने कुरामा पछाडि परिदियो भने अथवा यो विद्यालयबाट विद्यालयकै नाममा रहेन भने फेरि पनि उहाँहरूलाई दुःख लाग्न सक्छ। त्यसैले प्रत्येक अभिभावकज्यूहरू तपाईँहरूले पनि तपाईँहरूका बच्चाहरूको ख्याल गरिदिनु होला। तपाईँहरूले नजानेका कुरा विद्यालयमा आउनुहोस्, विद्यालयमा हामीसँग कुरा गर्नुहोस्। हामी तपाईँहरू र विद्यार्थी भाइ बहिनीहरू सँगसँगै मिलेर अगाडि बढ्ने हो, शिक्षा प्राप्त गर्ने हो। हामी पनि त्यही स्थानमा छौँ, हामी पनि सङ्घर्ष गरिरहेका छौँ। हामीलाई पनि तपाईँहरूको बालबच्चाले जुन स्तर प्राप्त गर्छ त्यो स्तर हाम्रो पनि उत्तिकै उत्प्रेरणा हुन जरुरी छ। रेस्पोन्सिबिलिटी भएन भने कुनै पनि अभिभावक होस्, विद्यार्थी होस् अथवा टिचर होस्, कुनै पनि व्यक्तिमा रेस्पोन्सिबिलिटी भएन भने ती विद्यार्थीहरू, ती शिक्षकहरू र ती अभिभावकहरूले कुनै पनि परिवर्तन गर्न सक्दैन भन्ने कुरा यहाँहरूमा जगजाहेरै छ। त्यस कारणले सम्पूर्ण कुराहरूलाई ध्यानमा राख्दै मनन गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै हामी कम्बल वितरणको अन्तिम कार्यक्रममा छौँ।
कहाँ? नजाने म त।
एउटा नृत्य बस्नेछौँ, त्यसपछि सम्मान पत्र वितरण गर्नेछौँ र हामी अन्तिम समापनमा पुग्नेछौँ भन्ने जानकारी गराउँदै हामीसँग समय अब धेरै छैन, 4 बजिसकेको छ। हामी केही समयमा मात्रै तपाईँहरूलाई बिदाई गर्नेछौँ। केही समय बसिदिनु होला यहाँ। तपाईँहरूको धेरै त होइन, तपाईँहरूको लागि भनेर खाजा बापत केही आएको छ त्यहाँ, कृपया एकछिन बसेर खाएर मात्रै जानुहोला। विद्यालयको कार्यक्रम हो, विद्यालय भनेको तपाईँहरूको हो, विद्यालय तपाईँहरूले बनाएको हो। हिजोको दिनमा जुन